नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रहरी समायोजन 15 दिनभित्र टुङ्ग्याउन प्रधानमन्त्री दाहालको सरकारवालालाई निर्देशन। प्रदेशलाई काम गर्न अप्ठ्यारो परेको गुनासो। त्रिवीले समयमा परीक्षा र नतिजा प्रकाशन नगर्दा विद्यार्थी विदेशीको संचार मन्त्री शर्माको आरोप। प्रविधिसँग जोडिने सुझाव।
बिस्तारै अब एउटा प्राइभेट विश्वविद्यालयतिर जान पर्ने एउटा बाध्यात्मक स्थिति पनि।
सिन्धुलीको पाँचतलेमा ढुङ्गाको प्रयोगबाट मनोरम पार्क निर्माण। आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्ने अपेक्षा। वीरगञ्जको सानो पाइला सहकारीमा सर्वसाधारणको 1.25 अर्बभन्दा बढी रकम डुब्यो। 800 भन्दा बढी बचतकर्ताद्वारा प्रशासनमा उजुरी। र चीनको जनसङ्ख्या लगातार दोस्रो वर्ष पनि घट्यो। विश्वको दोस्रो ठूलो अर्थतन्त्रको भविष्यलाई लिएर चिन्ता प्रकट। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले आज बिहानै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अन्य मन्त्रीहरू, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, गृह मन्त्रालयका अधिकारीसँगको छलफलमा यस्तो निर्देशन दिएका हुन्। उनले प्रहरी समायोजनको प्रक्रिया 15 दिनभित्र टुङ्ग्याउन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले संघीय कानून नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा प्रदेशलाई काम गर्न अप्ठ्यारो परेको भन्दै यसमा गम्भीर हुन भनेका हुन्। संघीयता कार्यान्वयन जुन रफ्तारका साथ हुनुपर्ने हो त्यसो हुन नसक्दा त्यसको प्रभाव प्रदेशहरूलाई परिरहेको उनको भनाइ थियो। यसैलाई बहाना बनाएर संघीयता विरोधीहरूले संघीयता र प्रदेश सरकारमाथि हमला गरिरहेको तर्फ समेत प्रधानमन्त्रीले ध्यानाकर्षण गराएका छन्। प्रहरी नेपाल प्रदेश प्रहरी कार्य सञ्चालन र समन्वय ऐन 2076 जारी भएको लामो समय बित्दा समेत समायोजन अघि बढ्न सकेको छैन। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका निम्ति जारी गरेको आचार संहिता लागू भएको छ। गैराती 12 बजेबाट लागू भएको आचार संहिता माघ 12 गते अर्थात् राष्ट्रिय सभा निर्वाचन सम्पन्न नभएसम्म लागू हुनेछ। आचार संहिता अवधिभर कुनै सार्वजनिक स्रोत, साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नपाइने निर्वाचन आयोगले जनाएको छ। यस्तै प्रचार प्रसार लगायतका कुरामा पनि आयोगले गर्न नहुने जनाएको छ। आचार संहितामा कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी चुनाव सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने उल्लेख छ। आचार संहिता सरकारवाला सबै व्यक्ति, निकाय र अधिकारीलाई लागू हुने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता लागू हुने अवधिमा सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा हुने गरी प्रयोग गर्न गराउन पाइने छैन। निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न कुनै किसिमले थपघट गर्न गराउन नहुने आयोगले जनाएको छ। राजनैतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित कुनै सामग्री उत्पादन, प्रयोग, बिक्री, वितरण, प्रदर्शन लगायत कार्य गर्न गराउन नहुने आयोगले स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा दिउँसो 3 बजे बस्ने बैठकमा पार्टीका विभिन्न विभागले पेश गर्ने प्रतिवेदनमाथि छलफल हुने बताइएको छ। बैठकमा समसामयिक विषय तथा संगठनको अद्यावधिक, आर्थिक विभागबाट सहकारी, लघुवित्त, बैंक, इन्सुरेन्स सम्बन्धी भएको अध्ययन, विभागहरूको रिपोर्ट कार्ड लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। त्यस्तै आर्थिक तथा प्रशासनिक नियमावली, विभागीय कार्य सञ्चालन नियमावली, केन्द्रीय अनुशासन आयोगले प्रस्ताव गरेको आचार संहिताका विषय पनि छलफलमा एजेन्डा छन्। रासोपाले महाधिवेशनको तयारी, केन्द्रीय सदस्यहरूको कामको बाँडफाँड लगायतमा पनि छलफल गर्नेछ। मध्य प्रदेश सरकारले आज स्वाभिमान दिवस मनाउँदैछ। प्रदेश 2बाट मध्य प्रदेश नामाकरण भएको दिनको सम्झनामा स्वाभिमान दिवस मनाउन लागि हो। 2078 साल माघ 3 गते साबिकको प्रदेश नम्बर 2 को नाम मध्य प्रदेश नामाकरण गरिएको थियो। यस्तै प्रदेशको स्थायी राजधानी जनकपुर धाम बनाइएको थियो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले आज स्वाभिमान दिवस मनाउने निर्णय गरेको थियो। यस्तै बैठकले माघ 5 गते बलिदानी दिवस मनाउने निर्णय पनि गरेको छ। उक्त दिन वीरगञ्जमा कार्यक्रम गरी मधेस आन्दोलन सहित परिवार र घाइतेलाई आर्थिक सहयोग गर्ने बताइएको छ। नेपाली कंग्रेसले जिल्ला खटाउने नेता तथा केन्द्रीय सदस्यहरूलाई आज पार्टी कार्यालय सानेपामा प्रशिक्षण दिँदैछ। जिल्लामा गएर कसरी कार्यक्रम चलाउने र समन्वय गर्ने भन्ने बारे विषयगत रूपमा नेताहरूलाई आज अभिमुखीकरण गर्न लागि कंग्रेसले जनाएको छ। प्रतिनिधि खटिने नेताहरूले जिल्लामा गएर गर्नुपर्ने भूमिकाका विषयमा दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रतिनिधिहरूलाई प्रशिक्षण दिने कंग्रेसले जनाएको छ। माघ 7 देखि 22 गतेसम्म हुने समुदायमा कंग्रेस अभियानमा जाने केन्द्रीय नेताहरूलाई अभिमुखीकरण गर्न लागेको हो। 77 जिल्लामा केन्द्रीय नेताहरू खटाएर कंग्रेसले समुदायमा कंग्रेस अभियान देशभर गर्दैछ। जिल्ला जाने नेताहरूले आन्तरिक संगठन र समुदायमा पुगेर पार्टीको अभियान चलाउनेछन्। पार्टीभित्रको संगठन सुदृढीकरणका साथै नागरिक तहमा पुगेर उनीहरूको आवाज सुन्ने गरी कंग्रेसले अभियान घोषणा गरेको छ। जिल्ला जाने नेताहरूले पार्टीमा देखिएको तल्लो तहको समस्या समाधान गर्ने, नागरिकसँग अन्तर्क्रिया गर्ने, नागरिकका समस्या सुन्ने लगायतका जिम्मेवारी कंग्रेसले दिँदैछ। साउनमा बसेको केन्द्रीय समितिले गरेको निर्णय अनुसार दोस्रो चरणको अभियान गर्न लागि हो। पार्टीले दोस्रो चरणको अभियानमा समुदायमा कंग्रेस निर्धारण गरेको थियो। एक महिनाका लागि पूर्व घोषित अभियानको अवधि घटाएर 15 दिन बनाइएको छ। विशेष अदालतले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा बनाई भ्रष्टाचार गरेको अभियोग सम्बन्धी मुद्दाको अन्तिम सुनवाई सुरु गरेको छ। सो मुद्दा न्यायाधीशहरू खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासमा पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दामा 4 वर्षपछि अन्तिम सुनवाई सुरु गरेको हो। सो मुद्दामा मंगलबार सरकार पक्षबाट सरकारी वकिलहरूले बहस सुरु गरेका छन्। धेरै प्रतिवादी भएका कारण सो मुद्दाको सुनवाई निरन्तर हुने भएको छ। 175 जना प्रतिवादी रहेको र पूर्व मन्त्री सचिव समेत जोडिएको ठूलो मुद्दा भएकाले विशेष सरकारी वकिलको कार्यालयले समय लिएर बहस गर्ने राय इजलासमा पेश गरेको थियो। विशेष अदालतले माग गरेको फाइल प्राप्त नहुँदा लामो समयदेखि यो विवाद विशेष अदालतमा अड्किएको थियो। ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाइएको भन्दै अख्तियारले 22 माघ 2076मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। ललिता निवास जग्गा प्रकरणमा अख्तियारले 4 पूर्व मन्त्री र 3 पूर्व सचिव सहित 175 जनालाई प्रतिवादी बनाइएको छ। खानेपानी मन्त्रालयले मेलम्चीको खानेपानी सफा रहेको भन्दै हल्लाका पछि नलाग्न आग्रह गरेको छ। मापदण्ड बमोजिम प्रशोधन गरी पानी पठाइएको भन्दै मन्त्रालयले भ्रममा नपर्न अपील गरेको छ। मेलम्ची खानेपानी आयोजनाको प्रशोधन केन्द्र सुन्दरी जलमा विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम प्रशोधन गरी प्रसारण गरिएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले जारी गरेको सूचनामा पुराना वितरण पाइप लाइनहरू लामो समयसम्म सञ्चालन नहुँदा पाइपमा रहेको माटोको अवशेषका कारण पानी वितरण क्रममा केही समय पानी धमिलो आउन सक्ने भए तापनि फ्लसिङसँगै क्रमशः सफा पानी प्रवाह हुने उल्लेख छ। खानेपानीको गुणस्तरमा शंका नगर्न र बाहिरी हल्लाहरूको पछि नलाग्न मन्त्रालय मातहतका खानेपानी उत्पादन र वितरणसँग सम्बन्धित निकायहरूलाई आग्रह गरिएको छ। मन्त्रालयले मेलम्ची खानेपानी सर्वसुलभ रूपमा सबै उपत्यकावासीको घर घरमा सन्तुलित र समानुपातिक हिसाबले वितरण गर्न मन्त्रालय प्रयत्नशील रहेको पनि स्पष्ट पारेको छ। मेलम्ची खानेपानीको नयाँ पाइपलाइन परीक्षण सम्पन्न भएका स्थानहरूमा नयाँ वितरण सञ्जालबाट र परीक्षण नभएका स्थानहरूमा पुरानै वितरण सञ्जालबाट वितरण भइरहेको मन्त्रालयले जनाएको छ। झापाको बिर्तामोड 3 मा रहेको ऐतिहासिक महाभारतकालीन इतिहास बोकेको विराट पोखरीको संरक्षण गर्न थालिएको छ। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको सम्पदाको मर्मत सम्भार गरेर संरक्षण गर्न थालिएसँगै अहिले आन्तरिक पर्यटकहरू आउन थालेका छन्।
झापाको बिर्तामोड नगरपालिका 3 मा रहेको ऐतिहासिक महाभारतकालीन इतिहास बोकेको विराट पोखरीको संरक्षण गर्न थालिएको हो। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको सम्पदाको मर्मत सम्भार गरेर संरक्षण गर्न थालिएको हो। स्थानीयकै पहलमा 2051 सालमा स्थापना भएको विराट सरोवर विकास समितिले पछिल्लो समय स्थानीय संघीय सरकार सहित दातासँग पहल र समन्वय गर्दै पोखरीको संरक्षणको पहल केही वर्षदेखि गर्दै आएको छ। संघीय स्थानीय सरकार सहित केही सहयोगी दाताको पहलमा पोखरीमा प्लम्बिङ सहित घेराबारा, प्रवेशद्वार र पोखरीको डिलको घेराबारा लगायतका काम गरिएको छ। करिब 5 बिघा क्षेत्रफलमा फैलिएको पोखरी धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको सम्पदा हो।
यो जुन क्षेत्र, यो धार्मिक पर्यटकीय यो क्षेत्रलाई चाहिँ घेरी घेराउको कार्यक्रम हामीहरूले सकिसकेका छौँ। प्रदेश केन्द्रबाट जति बजेट आउँछ त्यसलाई चाहिँ एकदमै पारदर्शिताका साथमा काम गरेर हामीहरूलाई पर्याप्त बजेट कहिले कुनै साल पनि आउँदैन, सरकारले पनि त्यस्तो पर्याप्त बजेट दिँदैन।
बिर्तामोडको मुक्ति चोकबाट 3 किलोमिटर दूरीमा रहेको पोखरीसम्मै सडक यातायातको सुविधा छ। शिवालयको मन्दिर तथा सभा हल छ। चारैतिरको डिलमा पुराना तथा सौन्दर्य झल्काउने नयाँ बोट बिरुवा रोपण गरिएको छ। पर्याप्त मात्रामा बजेट छुट्याउन सके स्तरोन्नति पश्चात पोखरीबाट मनज्ञ आम्दानी लिन सकिने र स्थानीयले समेत रोजगारी पाउने जनप्रतिनिधिहरू बताउँछन्।
आकर्षक केन्द्रबिन्दु पनि भएको कारणले गर्दाखेरि यसलाई संरक्षण अलिकति हामीले गरेर थोरै लगानी बढाउन सकियो भने एउटा बेच्ने हाम्रो राम्रो स्थल हुनसक्छ यो।
संरक्षण अभावमा जीर्ण बनेको पोखरीको अहिले पहल थालिएसँगै दैनिक सयौं संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउने गर्दछन्। तर पोखरीमा शौचालय, स्वच्छ खानेपानीको व्यवस्था, आगन्तुकहरूका लागि पर्याप्त फलैचा नहुँदा समस्या भएको छ। लोप हुने अवस्थामा पुगेको र ओझेलमा परेका त्यस्ता सम्पदाको संरक्षण र पुनर्निर्माण हुन थालेपछि स्थानीय हर्षित भएका छन्।
अब पहिले हेरी त निकै नै डेभलप भएको छ। अब यस्तो अलिक मान्छेहरू पनि आउन थाल्नु भएको छ होइन। फोहोरहरू पनि अझै व्यवस्थापन हुँदैछ राम्रोसँगले, बोट बिरुवाहरू पनि राम्रै गर्दै हुनुहुन्छ।
शान्त रहेछ अलिक होइन बस्नुको लागि। अलिक हामी त्यो क्राउडमा बसेर नि होला कि यहाँ आउँदा चाहिँ हामीलाई अलिक आनन्द लाग्यो बस्नु, खानु, डुल्नु। त्यही भएर हामी चाहिँ यहाँ आएको।
यो धुलोहरू उड्दा बाइकहरू चाहिँ छिर्न नदिनु पर्ने हो। मान्छे छिर्ने मात्रै सानो राम्रो गेट बनाउँदा चाहिँ अझै राम्रो हुन्थ्यो। अब यता कलरहरू गरेर सकेसम्म पिच गरेर कि त ब्लक लगाइदिँदा चाहिँ अझै उपस्थित हुन्थ्यो, राम्रो हुन्थ्यो।
विराट राजाले आफ्ना गाईहरूलाई पानी खुवाउन विराट पोखरी खन्न लगाएको किंवदन्ती छ। बाला चतुर्दशीका दिन विराट पोखरीमा सतबीज छर्नेको घुइँचो लाग्दछ।
देशका अन्य क्षेत्रमा रहेका यस्ता धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका स्थलहरूको पनि सरकारले संरक्षण र सम्वर्धन गर्न सके भावी पुस्ताले पनि यसबाट ठुलो ज्ञान प्राप्त गर्ने कुरामा दुई मत देखिँदैन। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी सम्बन्धी समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालय सहितका निकायलाई उनले यस्तो निर्देशन दिएका हुन्। छलफलमा प्रधानमन्त्रीले सहकारीलाई समाजवादको भ्रूण खडा गर्ने, सामूहिकता र तल्लो वर्गको हितमा केन्द्रित गर्ने गरी ऐनमा नै व्यवस्था हुनुपर्ने बताए। साथै तत्कालीन र दीर्घकालीन उपाय अपनाएर सहकारीहरूलाई व्यवस्थित बनाउनु पर्ने उनको भनाइ छ। प्रधानमन्त्रीले सहकारीको समस्या समाधानका सम्बन्धमा तत्कालीन र दीर्घकालीन ढंगले आवश्यक गृह कार्य गर्न सरकारवाला मन्त्रालय र निकायलाई निर्देशन समेत दिएका छन्। उनले सहकारीको अनुगमनका लागि प्रभावकारी नियामक निकाय बनाउनु पर्ने विषयमा आफ्नो ध्यान गएको भन्दै सहकारी सम्बन्धी हाल कार्यरत नियामक संस्थाहरूलाई राम्रा संकटमा रहेका र डुबेका सहकारीहरूको वर्गीकरण गरी प्रतिवेदन पेश गर्न निर्देशन दिए। उनले सहकारीमा बचतकर्ताले राखेको रकमको सुरक्षामा ध्यान दिन आग्रह गर्दै यसमा तीनवटै तहका सरकारको समन्वयमा प्रभावकारी कदम चाल्नुपर्ने औल्याए। त्यस्तै आजै प्रधानमन्त्री दाहालले भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति दिने गरेको गुनासो आएको भन्दै त्यस्ता कार्य तत्काल बन्द गर्न निर्देशन दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित सम्बन्धित मन्त्रालयका सचिवहरूसँगको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। छलफलमा प्रधानमन्त्रीले भिजिट भिसा र श्रम स्वीकृति लिएकाहरूलाई विमानस्थलमा शास्ति दिने गरेको गुनासो आएको उल्लेख गर्दै तत्काल सहज वातावरण सृजना गर्न भनेका हुन्। वीरगञ्ज 10 आदर्श नगरस्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणको 1.25 अर्बभन्दा बढी रकम डुबेपछि पीडितले प्रशासन गुहारेका छन्। बचत रकम फिर्ता नपाउँदा बिचलीमा परेपछि 800 भन्दा बढी बचतकर्ताले आज सहकारी विरुद्ध जिल्ला प्रशासन र प्रहरी कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। सहकारी पीडित संघर्ष समितिको आह्वानमा पीडितहरू जुलुससहित प्रशासन र प्रहरी चोकमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। संस्थाका सञ्चालक मात्र होइन, कर्मचारी समेत 6 महिनादेखि कार्यालय बन्द गरी सम्पर्कविहीन भएकाले प्रशासनको ध्यानाकर्षण गराइएको पीडितले बताए।
हामी करिब 2500 हाराहारी बचतकर्ताले आफ्ना श्रम पसिनाबाट सासाना खुद्रा पसलदेखि सानो र मझौला व्यवसाय गरी बचत खातामा दैनिकी जम्मा र निक्षेप गरिआएका थियौँ। तर विगत 15 महिनादेखि सो बचत सहकारी लिमिटेडले हाम्रो खातामा रहेको रुपियाँ भुक्तान गरिरहेको छैन। पटक पटकको तागेदा गर्दा पनि भुक्तानी नदिएर 9 महिनादेखि सञ्चालक र कर्मचारीहरू कार्यालय समेत बन्द गरी फरार रहेका छन्।
पीडितले प्रशासन मार्फत प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयको समेत ध्यानाकर्षण गराएका छन्।
हामीलाई चाहिँ सबैभन्दा ऋणकै बढी छ, पैसा परेको छैन।
बचतकर्ताले पटक पटक ताकेता गर्दा गर्दै सञ्चालक र कर्मचारीहरू फरार भए पनि वीरगञ्ज महानगरले सहकारीमा तालाबन्दी गरेको छ।
घरमा सन्तानलाई पढाउनु, साथी लगाउनु, व्यवसाय सञ्चालन गर्न लगायतका समस्या रहेकोले हाम्रो बचत तथा निक्षेप नदिने भएर तत्काल फिर्ता।
निक्षेपकर्ताहरूको समस्या समाधानको लागि विभिन्न निकायमा पत्राचार समेत गरिएको महानगरको भनाइ छ। सहकारीमा वीरगञ्जका साना तथा ठूला व्यापारी, मजदुर, सर्वसाधारण गरी 800 भन्दा बढी व्यक्तिको करिब 1 अर्ब 35 करोड रुपैयाँ बचत रहेको पीडितको भनाइ छ। सानो पाइला विरुद्ध 115 भन्दा बढी बचतकर्ताको लिखित उजुरी समेत दर्ता भइसकेको छ। पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि र भारतको बिहार मुजफ्फरपुरका लोकसभा सदस्य अजय निषादबीच मुजफ्फरपुरमा भेटवार्ता भएको छ। धनुषाको नगरायन र मुखियापट्टि मुसहरिया नगरपालिकाका विभिन्न सीमावर्ती वडामा निर्माण अवरुद्ध भएका विषयमा निधिले भारतीय पक्षसँग छलफल गरेका हुन्। भेटका क्रममा निधिले आफूले पुलहरूको स्थलगत निरीक्षण गर्दा भारतीय सुरक्षाकर्मीहरूले संरचना बन्न नदिनुको कारण माथिको आदेश भएको बताएको पनि निषादलाई जानकारी गराएका छन्।
आपके एसएससी वालों का भी कहना कोई बहुत नाजायज़ तो नहीं है, लेकिन एसएससी वाला कहना है कि भाई ये नो मैंस लैंड पर है, तो नो मैंस लैंड पर कोई भी संरचना जो बनती है उसको इजाज़त तब तक नहीं दिया जाता है जब तक दोनों देश के अंदर में भीतर बीच में प्रायर कंसल्ट अंडरस्टैंडिंग ना हो।
पुलबन्दा दुवै देशका नागरिकलाई सहज हुने निधिको भनाइ थियो। सो क्रममा निधिले आफूहरू नेपालको मात्र नभई सीमावर्ती भारततर्फको जनताको भावना पनि सुनाउन आएको बताए। भेटमा भाजपाका नेता समेत रहेका निषादले आफ्नो पार्टीको नेतृत्वमा केन्द्रीय सरकार समेत रहेको बताउँदै गृहमन्त्री अमित शाहसँग कुरा गरेर समस्या समाधान गर्ने वचन दिएका छन्।
जनप्रतिनिधि नेता आदरणीय नेपाल से चल के आए मेयर साहब, केंद्र सरकार में यह मामला है, उन्हीं के अधीन में एसएसबी है, अमित शाह जी इसके मंत्री हैं, तो हमको नहीं लगता है कि इसमें ज़्यादा कोई परेशानी आएगी। हम इसमें बात करके चारों जो पुल का जो आपको चौड़ाई बढ़ाना हो या लंबाई बढ़ाना पड़े, चाहे भारत के हिस्से में आए, तो उसमें टेंशन लेने की ज़रूरत नहीं है। हम पहल करेंगे, उसको कराएंगे भी।
नेपालको जटही र भारतको पिपरौन जोड्ने मुख्य जमुनी नदी राजघाटको पुललाई 6 लेन सडक स्तरको पुलका रूपमा स्तरोन्नतिका लागि भारतीय पक्षबाट अवरोध हुँदै आएको छ। र नगरायन नगरपालिकाको 6 लगमालाई भारतको लहरनियासँग जोड्ने झोलुङ्गे पुलको पनि निधि नेतृत्वको टोलीले अवलोकन गरेको थियो। उक्त पुल भारतीय अवरोधका कारण निर्माण अवरुद्ध भएका छन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको अर्धवार्षिक अर्थात् 6 महिनाको अवधिमा 4 अर्ब 90 करोड 51 लाख 90 हजार राजस्व असुल गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 4 अर्ब 56 करोड 29 लाख 57 हजार राजस्व असुल गरेको थियो। अघिल्लो आर्थिक वर्ष र चालु आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्ष 35 करोडले बढी राजस्व असुल भएको महानगरले जनाएको छ। सबैभन्दा बढी बहाल करमा 1 अर्ब 35 करोड 63 लाख 30 हजार राजस्व असुल भएको छ। त्यस्तै सम्पत्ति करमा रु 67 करोड 17 लाख 20 हजार असुल गरेको हो। पछिल्लो समय करदाताको संख्या बढेकाले गत वर्षको तुलनामा राजस्व बढेको हो। महानगरले चालु आर्थिक वर्षका लागि करिब 10 अर्ब 41 करोड 95 लाख 49 हजार राजस्व असुल गर्ने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा भने 9 अर्ब 8 करोड 70 लाख 13 हजारको लक्ष्य लिएको थियो। नेपाली भूधरातल र हावापानीमा खेर गरिरहेका प्राकृतिक वस्तुहरूको संकलन गरेर सुन्दर पार्क निर्माण गरिएपछि सिन्धुली जिल्लाको दुर्गम तथा पिछडिएको बस्ती पाँचतले गाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्ने भएको छ।
समादरणीय दर्शकहरू, हामी अहिले सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 को यो पानतलेमा रहेका छौँ। पृष्ठभूमि देखिरहेका छौँ, यहाँ प्राकृतिक रूपमा खेर गइरहेका प्राकृतिक सम्पदाहरूको सदुपयोग गरेर एउटा आकाशे पार्क बनाइएको छ। खास गरिकन हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 पानतलेका स्थानीय बासिन्दाहरूको साझा प्रयासमा नेपालको छिमेकी मित्र राष्ट्र दक्षिण कोरियाका नागरिक इजे सुङको यो सहयोगमा र उहाँको प्रत्यक्ष रेखदेखमा यो पार्क निर्माण भएसँगै यहाँ आन्तरिक तथा बाह्य पर्यटन परिचालनको निम्ति पनि सहयोग पुग्ने देखिएको छ।
오지마을 빤다리에만 있다고 저는 생각을 해서 가장 소중한 사업이라고 자부하고 있습니다. 지금은 이 돌이 돌에 불과하지, 강바닥에 널려있는 산골짜기에 널려있는 돌에 불과하지만 앞으로는 이 돌의 가치가 상당히 올라갑니다. 지금 한국에는 잘 사는 가정에는 정원에
गरे के हुँदैन भन्ने सन्देश दिनको निम्ति कोरियन नागरिकको सन्देश, उहाँको सुझाव, उहाँको सल्लाहमा यो ठाउँका स्थानीय बासिन्दाहरूले आफ्नो गाउँलाई रमणीय बनाउनको निम्ति यो पान्तले गाउँलाई पर्यटकीय आकर्षक केन्द्रको रूपमा विकास गर्नको निम्ति सरकारी स्रोत साधन बिना नै सरकारी आर्थिक अनुदान नलिएर यो ठाउँमा आकाशे पार्क निर्माण गरेसँगै यो पार्कको शुभारम्भ पनि भएको छ।
अहिले हामीले जुन नेपालमा जुन खालको एउटा चाहिँ भ्यू टावरका कुराहरू छन्, के छन्, त्योभन्दा पृथक फरक छ यो। त्यो अरबौँ रुपियाँ लगाएर बनाएको त्यो भ्यू टावरभन्दा यो यहीँको यो खोलामा भएको ढुङ्गा ल्याएर जुन यो तपाईँले क्यामेरामा हेर्नुहुन्छ, देख्नुहुन्छ, जुन खालको अहिले विभिन्न आकृतिका ढुङ्गाहरू ल्याएर पार्क बनाएको सजाएको छ, यो हेर्न लायक छ। मलाई लाग्छ नेपालमा यतिको पार्क यो स्थानीय जुनको लोक यहीँको हाम्रो चाहिँ मौजूदा सामानबाट बनेको पार्क सायद छैन होला र यो एकदम आकर्षक छ, यो सन्देशमूलक पनि छ। फेरि यो भित्र तपाईँ घुमेर हेर्नुहोस्, हरेक ढुङ्गामा नयाँ नयाँ शब्दहरू लेखेको छ, फरक फरक शब्द लेखेको छ, जुन कुराले मान्छेमा एउटा परिवर्तन ल्याउन सक्छ।
आन्तरिक तथा बाह्य पर्यटकहरूले यो पार्क अवलोकन गर्ने, यहाँ सजाएर राखेका विभिन्न आकृतिका ढुङ्गाहरू अवलोकन गर्ने गरेका छन् र यसरी सरकारी स्रोत साधन बिना पनि प्राकृतिक सम्पदाहरूको सदुपयोग गरेर हामीले विभिन्न पार्कहरू, विभिन्न चौताराहरू र विभिन्न चाहिँ सम्पदाहरू बनाउन सकिन्छ भन्ने सन्देश दिएको छ।
पालिकाको सहयोग छैन, यो समुदायको यहाँको जनताको चाहिँ सहयोगमा निर्माण भएका छन्। यी यहाँका पनि बुद्धिजीवी साथीहरू, केही व्यक्तित्वहरूको एउटा सहयोगमा, एउटा चाहिँ ग्रुपमा चाहिँ सबैको सहयोगमा चाहिँ यो बनेको छ। यसले चाहिँ एक किसिमको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो यो पार्कले चाहिँ एक किसिमको चाहिँ सन्देश जानेछ।
यस्ता खालका पार्कहरू नेपालका विभिन्न स्थानहरूमा बनाउन सकियो भने सरकारी सहयोगको पनि कुनै अपेक्षा हुने छैन र यसले गर्दा देशको अर्थतन्त्रलाई पनि मजबुत बनाउनका साथै आन्तरिक तथा बाह्य पर्यटन परिचालनमा प्रत्यक्ष सहयोग पुग्नेछ। एबी न्युज खबरका लागि शङ्कर कार्की, पान्तले, हरिपुरगढी, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। सुनसरीको धरान फुर्सेदेखि धनकुटाको साँगुरी गढीसम्मको बाटोलाई पदमार्गका रूपमा प्रयोग गर्न थालिएको छ। नेपाली सेनाको अगुवाईमा गत पुस 27 गते फुर्से साँगुरी गढी पदमार्गलाई व्यवस्थित बनाउँदै बाटोमा संकेत चिन्हहरूका साथै ठाउँ ठाउँमा आराम गर्न बस्ने ठाउँको व्यवस्था गरिएको छ। यस क्षेत्रको पदमार्गलाई व्यवस्थित बनाउन सके तराई क्षेत्रका पदयात्रा निस्कनेहरूको प्रमुख रोजाइमा पर्न सक्ने समेत पदयात्रीहरूको भनाइ छ।
कहाँ बस्ने निर्णय गरे। मलाई स्वीकार गर्नु भएकोमा।
स्वीकार्नुहोस् लासो फ्याफुल्ला न्यानो अभिवादन। यो आज
यो स्थानीय जुनको लोक यहीँको हाम्रो चाहिँ मौजुदा सामानबाट बनेको पार्क सायद छैन होला र यो एकदम आकर्षक छ, यो सन्देशमूलक पनि छ। फेरि यो भित्र तपाईँ घुमेर हेर्नुहोस्, हरेक ढुङ्गामा नयाँ नयाँ शब्दहरू लेखेको छ, फरक फरक शब्द लेखेको छ, जुन कुराले मान्छेमा एउटा परिवर्तन ल्याउन सक्छ, परिवर्तन ल्याउँछ। यहाँ धेरै शब्दहरू लेखेको छ, जुन शब्द पढ्दाखेरि हामीलाई वास्तवमा मैले गर्नुपर्ने छ, मैले नगरे कसैले गर्न सक्दैन भन्ने चाहिँ सन्देश पनि दिने खालको पार्क छ यो।
राष्ट्र एकीकरणको समयमा गोर्खाली सेनाले प्रयोग गरेको यो पदमार्ग र गढीको अझै व्यवस्थित बनाउन सके पर्यटकीय गतिविधि बढ्ने देखिन्छ।
यो पार्कले चाहिँ एक किसिमको चाहिँ सन्देश जानेछ। यो चाहिँ यस्तो चिज रहेछ है भन्ने खालको एउटा चाहिँ हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 को पान्तलेमा यस्तो चिज छ है भन्ने खालको सन्देश जाओस् भनेर हामीले यो ढुङ्गे पार्क चाहिँ हामीले निर्माण गरेका छौँ।
दुर्लभ छ।
पदमार्ग धरानको फुर्सेदेखि धनकुटाको साँगुरी गढी गाउँपालिका 6 मा रहेको गढीसम्म करिब 6.5 किलोमिटर करिब 2 घण्टा बढीको समय लाग्ने प्राकृतिक रूपमा वनजंगल साथै पहाडी तथा तराई क्षेत्रको समेत अवलोकन गर्न सकिने भएकाले यो क्षेत्रको प्रचार प्रसार भए यस पदमार्गले पदयात्रीहरूको रोजाइमा पर्ने देखिन्छ।
वडा अध्यक्षज्यूको चाहिँ
सूर्य अस्पताल वीरगञ्जमा आईभीएफ प्रविधिबाट एकजना महिलाले तिम्लेहा शिशुलाई जन्म दिएकी छिन्। 15 वर्षदेखि निसन्तान रहेकी सर्लाहीको कविलासी नगरपालिका 7 की 35 वर्षीय महिलाले तिम्लेहा बच्चा जन्माएकी हुन्। तिम्लेहा मध्ये 2 छोरी र 1 छोरा पूर्ण स्वस्थ रहेको अस्पतालले जनाएको छ। आईभीएफ विधिबाट उपचार गराएर हालसम्म 50 भन्दा बढी निसन्तानले सन्तान प्राप्त गरेको अस्पतालले जनाएको छ।
यो हार्मोन्सहरू चाहिँ अहिले गभर्मेन्टले पनि यिनीहरूलाई चाहिँ जति सक्दो सस्तो गर्न खोजिराख्नु भएको छ। त्यसपछि यसमा चाहिँ भ्रूणहरू हैन, मान्छेको आफ्नो एग, आफ्नो स्पर्महरूलाई चाहिँ कल्चर गर्ने कल्चर मिडियम, यो सबै निकै महँगो हुन्छ। प्रक्रिया जुन छ त्यो आफैमा एकदम महँगो हो। प्रत्येक सेन्टरको आफ्नो रेट हुन्छ त्यो सेन्टरलाई। तर मलाई चाहिँ के लाग्छ भने हामी 2.5 लाखदेखि 3.5 लाखसम्ममा यो प्रोसेसलाई टुङ्ग्याउन सक्छौँ।
जन्मिएका शिशुलाई थप सावधानीका लागि उनीहरूलाई एनआईसीयू कक्षमा चिकित्सकको निगरानीमा राखिएको छ। आमाको स्वास्थ्य पनि राम्रो रहेको बताइएको छ। शल्यक्रिया गरेर बच्चा जन्मिएको कारण उनलाई पनि चिकित्सकको निगरानीमा राखिएको अस्पतालले जनाएको छ। मध्य प्रदेश मात्र नभएर अन्य प्रदेश र छिमेकी मुलुक भारतबाट समेत सेवाग्राहीहरूले आईभीएफ प्रविधिबाट अस्पतालमा उपचार सेवा लिने गरेका छन्। म्याग्दीको रत्ने चौरमा यति बेला तोरी फुलेर पहेँलपुर भएको छ। कठ्याङ्ग्रिने माघको चिसो मौसममा बारीभरि फुलेको तोरीले त्यहाँ जाने जो कोहीको मन भुलाइदिन्छ। रत्नेचौरमा अचेल चिसो छल्न र थकान मेटाउन आन्तरिक पर्यटकहरूको चहल पहल बढेको छ।
3 वर्षदेखि रत्नेचौरमा लगाएको तोरी सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि आन्तरिक पर्यटक पुगेर मनोरञ्जन लिइरहेका छन्। म्याग्दी बेनी नगरपालिका वडा नम्बर 1 रत्ने चौरमा फुलेको पहेँलो तोरीबारी एक पटक नपुग्ने आन्तरिक पर्यटक कमै भेटिन्छ। पूर्वतिर मोहडा भएको र सम्म परेको फाँटमा पहेँलै तोरी फुलेको छ। गाउँको बीचमा पर्ने बेनी बागलुङ सडक खण्ड अन्तर्गत कालो पत्रे गरिएको चिल्लो सडकमा दायाँ बायाँ खेतमा तोरी फुलेर पहेँलै बनेको रत्ने चौरको तोरी यसपालि पनि भाइरल बनेपछि गाउँमा नयाँ रौनक ल्याएको छ। रत्ने चौरवासीको मुख्य खेती तोरी भएको तोरीको तेल उत्पादन मात्र नगरी 3 र 4 वर्ष यता तोरीलाई भाइरल बनाउनका लागि आफूहरू लागिरहेको देश विदेशमा समेत यसको चर्चा रहेको छ।
यो रत्नचौरको मुख्य खेती भनेको तोरी बाली पनि हो र हामीले यो तोरीको उत्पादन, तोरीको तेल उत्पादन मात्र नभएर हामी यो तोरीको अहिले यो विगत 3-4 वर्षदेखि यो रत्नचौरलाई भाइरल बनाउनको लागि यो तोरी बारीले महत्त्वपूर्ण भूमिका खेलेको छ।
रत्ने चौरको तोरीबारीमा साथीहरूले खिचेका फोटो मात्र देखेको र अहिले यहाँ आएर हेर्दा धेरै राम्रो लाग्यो, आनन्द आउने ठाउँ वातावरण भेटेको आन्तरिक पर्यटकले बताए।
यहाँभन्दा अगाडि चाहिँ म आएको थिएन, फोटोहरू त देख्थेँ साथीहरूको यताउता त देख्थेँ। आज यहाँ आएर चाहिँ फोटोमा देखेको भन्दा अझ राम्रो र आनन्द आयो।
खासमा यो तोरी भएको बेलामा चाहिँ म आएको थिएन, तर तोरी भएको बेला एकदम राम्रो लाग्यो मलाई। अब यस्तो सम्म फाँटमा तोरीबारी एकदम राम्रो आनन्द छ घुम्नको लागि हैन।
तोरीबारी चाहिँ एकदम भाइरल छ कि हामी चाहिँ वर्षौँ वर्षैपछि आउँछौँ यहाँ। मगर ड्रेसहरू लाउने, यहाँ घुम्ने, तोरीबारीहरूको फोटो खिच्ने, रमाइलो गर्ने, यही कारणले हामी आउँछौँ। यही समयमा चाहिँ तोरी फुल्ने समयमा चाहिँ यहाँ मान्छेहरूको भिडभाडै लाग्छ। जे होस् राम्रो छ।
पर्यटकहरू तोरीबारीमा फोटो खिच्न र रमाउन आउने गर्दा बीचबीचमा गएर किसानले लगाएको बाली नष्ट गर्ने समस्या रहेको हुँदा यसलाई आगामी दिनमा मिलाउनु पर्ने जनप्रतिनिधिको भनाइ छ।
बिचबाट चाहिँ यो मोटो बाटो चाहिँ पिच भएपछि हिमाल पनि नजिक देखिने, धौलागिरी हिमाल पनि नजिक देखिने, त्यो हिसाबले चाहिँ अब स्यालोपनको हिसाबले मान्छेहरू चाहिँ आउने चाहिँ छ।
अहिले तोरी फुलेर पहेँलपुर बनेपछि रत्ने चौरको तोरीबारीमा पुगेर फोटो भिडियो खिच्ने र रमाउने युवा युवतीहरूको भिड बढ्दै गएको छ। म्याग्दी जिल्लाको विभिन्न स्थानसहित बागलुङ पर्वत, पोखरा लगायत ठाउँबाट पर्यटकहरू पुग्ने गरेका छन्। रत्ने चौरको तोरीबारीमा बिदाको दिन र शनिबार झण्डै 200 जना पर्यटक पुग्ने गरेका छन्। रत्ने चौरबाट संसारको सातौं अग्लो 8167 मिटर उचाइको चुचुरो धौलागिरी हिमाल देखिन्छ।
अबको पालो एभिन्युज एट बिजनेस। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा जाँचका लागि सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। विमानस्थलको भन्सार जाँच तथा सुरक्षालाई त्रुटिरहित बनाउने उद्देश्यले सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 30 जनाको टोली परिचालन गरिएको भन्सार कार्यालयले जनाएको छ। अर्थमन्त्री स्तरीय निर्णयबाट अनुरोध भएको र उपप्रधानमन्त्री तथा गृहमन्त्रीबाट निर्णय भई विमानस्थलको भन्सार जाँच गर्न दैनिक रूपमा 5 सिटमा 30 जना सशस्त्र प्रहरी परिचालन गरिएको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। विमानस्थलको सुरक्षामा सुधार गर्ने, प्रभावकारी सेवा प्रवाह गर्ने उद्देश्यले सशस्त्र प्रहरीको प्रत्यक्ष सुपरिवेक्षण तथा निर्देशनमा भन्सार क्षेत्रमा जाँच गर्न सुरु गरिएको बताइएको छ। अर्थ मन्त्रालयले पुस 17 गते विमानस्थल भन्सार जाँचका लागि सशस्त्र प्रहरीलाई खटाउन भन्दै गृह मन्त्रालयलाई अनुरोध गरेको थियो। अर्थको मन्त्रीस्तरीय अनुरोधपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पुस 26 गते सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेका थिए। धान उत्पादन बढी भएकै वर्ष चामलको मूल्य अचाकले बढेपछि उपभोक्ता मारमा परेका छन्। 2 महिनामै 25 किलोको जिरा मसिनो चामल प्रति बोरा 250 रुपैयाँले बढेको हो। जिरा मसिनो चामलको मूल्य 2050 रुपैयाँबाट बढेर 23देखि 2400 रुपैयाँ पुगेको हो। भारतले 20% निर्यात शुल्क लगाएको बहानामा व्यापारीहरूले मूल्य वृद्धि गरेका हुन्। भारतले निर्यातमा शुल्क लगाएपछि नेपालका उद्योगीले भारतकै मूल्यमा बिक्री गरिरहेका हुन्। धान उत्पादन हुने सिजनमा बोरामा 250 रुपैयाँदेखि 300 रुपैयाँ सस्तो हुनुपर्नेमा यो वर्ष उल्टो भाव बढेको उपभोक्ताको भनाइ छ। यो वर्ष धान उत्पादन 4.33% बढेको छ। 2079-80मा 54,86,472 टन उत्पादन भएको धान 2080-81मा 57,24,234 टन पुगेको हो। तोकिएको समयमा काम नगरेको भन्दै सरकारले 5वटा निर्माण व्यवसायी ठेकेदार कम्पनीलाई स्पष्टीकरण सोधेको छ। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक डिभिजन भक्तपुरले विभिन्न ठाउँका सडक अलपत्र पार्ने 5वटा निर्माण व्यवसायीलाई स्पष्टीकरण सोधेको हो। ललितपुरको ग्वार्कोदेखि लाकुरी भन्ज्याङ हुँदै काभ्रेको पनौती दाहाल टार सडक स्तरोन्नतिको ठेक्का अलपत्र पारेको भन्दै लामा कन्स्ट्रक्सन तथा सप्लायर्स प्रणालीलाई स्पष्टीकरण सोधिएको छ। यस्तै च्यामासिङ नाला र बनेपा क्षेत्रको सडकमा आवधिक मर्मत तथा सम्भारको कार्य अलपत्र पार्ने एनएस बिल्डर्स सुर्खेत र भक्तपुरको सल्लाघारीदेखि दरबार स्क्वायरसम्मको सडक मर्मत अलपत्र पार्ने गौतम कन्स्ट्रक्सन सिन्धुपाल्चोकलाई पनि स्पष्टीकरण सोधिएको छ। अरण्यको राजमार्ग अन्तर्गत चाल्ने ढुङ्गा खावा लामीडाँडा दोलालघाट सडक स्तरोन्नतिको काम अलपत्र पार्ने ओम नीलकण्ठेश्वर कन्स्ट्रक्सन प्राली काठमाडौँलाई पनि स्पष्टीकरण सोधिएको छ। काभ्रेको त्रिवेणी घाटको बाङ्खो खोलामा पुल निर्माणको काम अलपत्र पार्ने विनय कान्तिपथ जेबी ललितपुरलाई पनि स्पष्टीकरण सोधिएको छ। निर्माण कार्य अलपत्र पारेकोमा ठेक्का सम्झौता किन नतोड्ने भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। सडक डिभिजन भक्तपुरले निर्माण कम्पनीहरूलाई लिखित स्पष्टीकरण सहित 7 दिनभित्र उपस्थित हुन भनेको छ। दक्षिण कोरियामा उत्पादनमूलक क्षेत्रको रोजगारीका लागि लिइने रोजगार अनुमति प्रणाली EPS भाषा परीक्षा यसअघि तोकेकै समयमा हुने जनाइएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS शाखाले मानव संसाधन विभाग HRD कोरियाले यसअघि तोकेको समय माघ 21 गते गर्ने तयारी भएको जनाएको छ। परीक्षा तोकेकै समयमा सञ्चालन गर्ने गरी तयारी भएको उनको भनाइ छ। HRD कोरियाले EPS शाखालाई माघ 21 गतेमा सूचना जारी गर्ने गरी तयारी गर्न भनेको छ। पहिलो चरणमा 47,000को परीक्षा लिने तयारी छ। त्यो परीक्षाको नतिजा आएपछि क्रमशः दोस्रो र तेस्रो चरणको परीक्षा सञ्चालन गर्ने विभागको भनाइ छ। EPS शाखाका अनुसार कोरिया HRDले सन् 2024 का लागि नेपालबाट उत्पादनतर्फका 15,848 जनाका लागि आवेदन माग गरिएकोमा 1,64,000 बढीले आवेदन दिएका छन्। दोस्रो चरणमा 80,000 र तेस्रो चरणमा बाँकी 37,000 गरी 1,64,000ले परीक्षा दिने गरी HRD कोरियाले कार्यतालिका बनाइसकेको छ। पहिलो चरणको परीक्षा सकिएपछि दोस्रो र त्यसपछि तेस्रो चरणको परीक्षा हुने शाखाले जनाएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 17.16%ले घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार पुस महिनामा 65,813 नेपालीले वैदेशिक रोजगारीमा जान विभागबाट श्रम स्वीकृति लिएका छन्। यो संख्या नयाँ श्रम स्वीकृति लिने र नवीकरण गर्ने दुवैको हो। यो सँगै चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुससम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 3,43,405 पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 को सोही अवधिमा वैदेशिक रोजगारीमा जानको लागि विभागबाट 4,14,546 जनाले श्रम स्वीकृति लिएका थिए। अघिल्लो वर्षको तुलनामा यस वर्ष श्रम स्वीकृति लिनेको संख्या 71,141ले कमी आएको छ। विभागको तथ्याङ्क अनुसार श्रम स्वीकृति लिनेको संख्यामा 17.16%ले गिरावट आएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या घटे पनि नेपाल भित्रिने रेमिट्यान्स भने बढेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिनामा नेपाल भित्रिने रेमिट्यान्स 27.6%ले बढेको छ। 5 महिनाको अवधिमा नेपालमा 6 खर्ब 13 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, सोइल टु सेल।
पछिल्लो समय च्याउ खेतीबाट राम्रो आम्दानी हुन थालेपछि रूपन्देहीका किसानहरू व्यावसायिक रूपमा च्याउ खेतीतिर आकर्षित हुन थालेका छन्। रूपन्देही सहित छिमेकी देश भारतमा समेत च्याउको राम्रो बजार रहेको छ।
लुम्बिनी च्याउ तथा अर्ग्यानिक भण्डारका सञ्चालक ऋषभ पोखरेलले सैना महिनाको झारगैरामा जग्गा भाडामा लिएर वृहत रूपमा च्याउ फर्म सञ्चालनमा ल्याएका छन्।
2 दिन पछाडि यसलाई टिक्ने हुन्छ।
कतारबाट सुरक्षा गार्डको जागिर छाडेर नेपालमै केही गर्ने उद्देश्यले नेपाल फर्केपछि सुरु गरेको उक्त च्याउ खेतीले उनलाई राम्रो आम्दानी दिइरहेको छ।
अब व्यवसाय त एकदम राम्रो फस्टाएको छ। यसका उपभोक्ताहरू दिन प्रतिदिन बढेका छन्। अब उपभोक्तालाई च्याउ एउटा स्वास्थ्यको लागि एकदम राम्रो हो, यसलाई खानुपर्छ, यसलाई सधैँ प्रयोग गर्नुपर्छ भनेर उपभोक्ता बन्नुभएको छ।
लुम्बिनीमा च्याउ खेतीका लागि गुरु नै मानिने पोखरेलले रूपन्देही, अर्घाखाँची, पाल्पा, कपिलवस्तुमा पनि च्याउ खेती विस्तार गरेका छन्। मणिग्राम स्थित कृषि उपज केन्द्रबाट उनले थोक तथा अनलाइन मार्फत पनि च्याउ व्यापार गर्दै आएका छन्।
अरू समस्या त अब हामीले राज्यसँग हामी च्याउ किसानहरूले मागेको यसको बिमा होस् र उत्पादनको ग्यारेन्टी गरोस्, बजार ग्यारेन्टी, मूल्यको ग्यारेन्टी गरोस् भन्ने हाम्रो चाहना हो।
पोखरेलले पछिल्लो समय सैना महिनाको झारगैरामा वृहत च्याउ खेती अघि बढाएका छन्। उनको फर्ममा श्रमिकहरू च्याउको डोम र बल बनाउन व्यस्त देखिन्छन्। करिब 3 दिनमा च्याउ उत्पादन गर्न सकिने उनीहरूको भनाइ छ।
म यो च्याउ व्यवसायमा लागेको 3 वर्ष भयो। म चाहिँ सुरुमा च्याउ बिउ उत्पादनदेखि ल्याएर अहिले च्याउ उत्पादनसम्म काम गरिरहेको छु।
ए, कस्तो छ यो व्यवसायमा आम्दानी कस्तो छ?
आम्दानीको कुरा गर्दाखेरि बजारमा धेरै चुनौतीहरू पनि छन्, तर चुनौतीको बावजुद पनि आफूले टेक्निकल पार्टहरूमा अलि ध्यान दिएर काम गर्ने हो भने चाहिँ सक्सेस हुन सकिन्छ।
पछिल्लो समय च्याउको सुकुटी, अचार, चिप्स, सुप र मोमो पनि उपभोक्तामाझ लोकप्रिय बन्दै गएको छ। च्याउ स्वास्थ्यको लागि राम्रो हुनाले पछिल्लो समय धेरै नेपालीले भान्सामा यसलाई प्रयोग गर्ने क्रम बढेको छ। च्याउ नगदे बाली भए पनि सरकारले त्यसको सूचीमा राखेर बीमा र उत्पादन मूल्यको ग्यारेन्टी गरे किसान यसको खेतीमा थप आकर्षित हुने उत्पादकको भनाइ छ।
उभेगमा फल बल्ल सेकेन्ड फल्दैछ।
पछिल्लो समय च्याउ खेतीबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरू च्याउ खेतीतिर आकर्षित हुन थालेका छन्। एबी न्युज खबरका लागि रमा जीसीका साथ दामोदर खनाल, रूपन्देही।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा बागमती प्रदेश त्रिभुवन आर्मी क्लबले दिएको 98 रनको सामान्य लक्ष्य पछ्याइरहेको छ। मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको आर्मी 27.1 ओभरमा 97 रनमा अल आउट भएको हो। मुलपानी क्रिकेट मैदानमा सूर्य तामाङले घातक बलिङलाई निरन्तरता दिएपछि आर्मी 27.1 ओभरमा सस्तैमा अल आउट भएको हो। आर्मीका लागि कप्तान विनोद भण्डारीले 28, भीम सार्कीले 18 र विवेक यादवले 11 रन बनाए। आर्मीका 6 खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। आर्मीलाई सस्तैमा प्याक गर्न सूर्य तामाङले 26 रन खर्चेर 5 विकेट लिए। उनले अघिल्लो खेलमा पनि ह्याट्रिक सहित 6 विकेट लिएका थिए। बागमतीका प्रतीश जेसी र रिजन ढकालले 2-2 तथा क्रिजन गुरुङले 1 विकेट लिए। अर्को खेलमा लुम्बिनी प्रदेश कर्णाली प्रदेशले दिएको 185 रनको लक्ष्य पछ्याइरहेको छ। भैरवा स्थित सिद्धार्थनगर क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 45 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनाएको हो। कर्णालीका लागि दिनेश अधिकारीले 59 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै 56 रन बनाए। दिपेन्द्र रावतले 47 र हिमांशु शाहीले 25 रन बनाए। अन्य खेलाडीको प्रदर्शन उल्लेख्य रहेन। लुम्बिनीका लागि निर्मल गुरुङ र अभिषेक गौतमले 3-3 विकेट लिए। सत्तारूढ जनमत पार्टीले नै मध्य प्रदेश सरकारले गरेको भ्रष्टाचारको छानबिन गर्न माग गरेको छ। जनमतका सचिव बीपी शाहले विज्ञप्ति जारी गर्दै मध्य प्रदेश सरकारमा भएका मुख्य 6 भ्रष्टाचार काण्डलाई उजागर गर्दै छानबिन एवं कारवाहीको माग गरेका छन्। उनले मध्य प्रदेश सरकारद्वारा मधेसीको स्वाभिमान गिराउने कार्य भएको टिप्पणी गरेका हुन्।
नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1 लाख आज छापावाल सुन प्रति तोला 1,18,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,17,650 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य प्रति तोला 15 रुपैयाँ घटेर 1,400 रुपैयाँमा कारोबार भइरहेको छ। माओवादी केन्द्रले मस्यौदा विधान छलफलका लागि प्रदेश, जिल्ला र स्थानीय तहमा पठाएको छ। पुस 28 गतिको स्थानीय समिति बैठकमा आएका सुझाव र नेताहरूले दिएका लिखित सुझाव समेटेर छलफलका लागि पठाइएको हो। सबै तहबाट आएका सुझाव समेटेर विधान मस्यौदालाई फागुनमा हुने विधान अधिवेशनमा प्रस्तुत गरिने माओवादीको तयारी छ। चालु आर्थिक वर्षको 6 महिनामा 1700 भन्दा बढी ठगीका घटना प्रहरीको साइबर ब्युरोमा दर्ता भएका छन्। सबैभन्दा बढी ठगीका घटना अनलाइन मार्केट प्लेस, अनलाइन सपिङबाट भएका छन्। सामाजिक सञ्जाल ह्याक र गिफ्ट र पैसाको प्रलोभन देखाएर हुने ठगी र ब्याङ्क तथा वालेटको अफिसबाट बोलेको भनेर अकाउन्ट ह्याक गरेर हुने ठगी पनि बढ्दो रहेको प्रहरीले जनाएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।